जय नेपाल। लमजुङ जिल्लाको सदरमुकाममा अवस्थित प्रदेश अस्पताल लमजुङ सङ्घीय संरचनामा देश गइसके पछाडि गण्डकी प्रदेश सरकारको सञ्चालन र व्यवस्थापनमा रहने गरी सञ्चालित प्रदेश अस्पताल लमजुङ जीर्ण अवस्थामा रहेका भवनहरूलाई अत्याधुनिक सेवा सुविधा र अत्याधुनिक भवन निर्माणका लागि गत वर्षको आर्थिक वर्ष 2082-83 मा विनियोजित रु 14 करोड रुपैयाँ विनियोजन भई करिब 70 करोडको लागतमा अत्याधुनिक प्रदेश अस्पताल निर्माण हुने भन्ने हामीले समाचार सुन्यौँ र थाहा पायौँ। उक्त बजेट कार्यान्वयनका लागि प्रदेश सरकारले त्यसको टेन्डर आह्वान गर्दैछ, त्यसको लागत, अनुमानित लागत डिपिआर, सम्पूर्ण डिपिआर बन्दैछ भन्ने पनि सुन्यौँ। र पूर्वाधार विकास कार्यालयले यसको बोलपत्र स्वीकृतिका लागि अगाडि बढाइसकेको भन्ने पनि हामीले थाहा पायौँ। र सिङ्गो लमजुङ जिल्लावासी प्रदेश अस्पताल गण्डकी प्रदेश सरकारले अत्यन्तै अत्याधुनिक भवन निर्माण गर्ने र व्यवस्थित भवन निर्माण गर्ने भन्ने आशामा लमजुङका सम्पूर्ण वासीहरू रहेका थिए। र यस प्रदेश अस्पताल लमजुङ यो बेसी सहरमा मनाङ, गोर्खाको केही भाग र तनहुँको केही भाग सहित चारवटा जिल्लाले उपचार गर्ने अस्पताल हो। र यहाँ गत आर्थिक वर्षमा करिब 1,12,000को हाराहारीमा सेवाग्राहीहरू रहे र ती सेवाग्राहीहरू यस वर्ष उपचारका लागि थप सेवाग्राहीहरू हामी बढ्ने अनुमान गरेका छौँ भनेर अस्पतालका आधिकारिक जानकारीहरू पनि हामीले थाहा पायौँ। तर त्यस अस्पतालका लागि यस आर्थिक वर्ष, अब आउँदो आर्थिक वर्षका लागि, आर्थिक वर्ष 83-84 का लागि त्यो बजेट शीर्षकबाट हटाइएको रहेछ र त्यो शीर्षकमा एक रुपैयाँ पनि त्यो बजेट व्यवस्था गरिएको छैन, जसका कारणले गर्दा लमजुङ जिल्लामा अत्याधुनिक अस्पताल निर्माण गर्ने करिब बाटो बन्द भएको भन्ने सुनियो। हिजो मात्र लमजुङ जिल्लाका सम्पूर्ण मान्यज्यूहरू प्रदेश अस्पतालको अध्यक्षज्यू विजय गुरुङसहित मुख्यमन्त्रीज्यूलाई भेटघाट गरेको भन्ने बिहान विजय गुरुङज्यूसँगको गफगाफ छलफलमा थाहा पाएँ। उहाँसँग बिहान एकछिन गफ गरेको थिएँ। खुसी के मानेमा लाग्यो भने यो काम हुँदैछ र यसको डिपिआरको केही कामहरू यसलाई सकिए पछाडि यसको बजेटको व्यवस्था हुन्छ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ भन्ने चाहिँ जानकारीमा आयो। तर यस अस्पताललाई गत वर्ष विनियोजित बजेटको निरन्तरता।